ख्रीष्टमा मेरा प्यारा मित्रहरू, यहाँहरू सम्पूर्णलाई उनै हाम्रा प्रभु येशू ख्रीष्टको सुमधुर नाउँमा न्यानो अभिवादन। जय येशू, जय मसीह। म सिलास आज फेरि पनि तपाईँहरूमाझ छोटो वचनको भिडियो लिकन उपस्थित भएको छु र आजको वचनको खण्ड रहेको छ नाजरतको परिवार। नाजरतको परिवार भन्नु नै येशूको परिवार। आज तपाईँ र म चाहिँ येशूको परिवार भनेर हाम्रो गणना भएको छ। प्रियहरू, आज जब हामी येशूको परिवार छौँ, हामी येशूको परिवार हौँ भने तपाईँ र मैले चाहिँ कस्तो जीवन बिताउनु पर्छ भन्ने कुरालाई म तपाईँहरूको अगाडि एउटा वचनद्वारा बुझाउन चाहेँ। कलस्सी 3 अध्यायको 18 देखि 21 सम्मको वचन अनुसार त्यहाँनिर यसरी भनिएको छ, पत्नी हो प्रभुको दृष्टिमा सुहाउँदो गरी आआफ्नो पतिको अधीनमा बस। किन पत्नीहरू किन आफ्नो पतिहरूको अधीनमा बस्नुपर्छ भन्दाखेरि हरेक पत्नीहरूको शिर चाहिँ पतिहरू हुन्। हालेलुया। यसै कारण बाइबलले भनेको छ पतिको अधीनमा बस्नुपर्छ। अब बाइबलले केवल पत्नीहरूलाई मात्रै भनेको छैन, अनि बाइबलले पतिहरूलाई पनि भनेको छ। पति हो आआफ्ना पत्नीहरूलाई प्रेम गर र तिनीहरूप्रति कठोर नहौ। किन? किन? किनकि हरेक पत्नीहरूले आफ्नो घर छोडेर, आफ्नो परिवार छोडेर तपाईँको खातिर तपाईँको परिवारमा सामेल हुन आएका छन् भने के उसलाई प्रेम नगर्ने त? उसको लागि कठोर बन्ने त? यसकारण बाइबलले भनेको छ हरेक पतिहरूलाई आफ्नो पत्नीहरूलाई प्रेम गर्नुपर्छ अनि आफ्नो पत्नीहरूको लागि पतिहरू कहिले पनि कठोर बन्नु हुँदैन। अब छोराछोरीहरूको लागि पनि बाइबलले भनेको छ, छोराछोरीहरू हो प्रत्येक कुरामा आफ्नो आमा बाबुको आज्ञा पालन गर, किनकि यस कुराले प्रभुलाई प्रसन्न तुल्याउने काम गर्छ। हरेक छोराछोरीहरूले जब तपाईँले आफ्नो आमा बाबुको आज्ञा पालन गर्दै हुनुहुन्छ नि, त्यतिखेर आमा बाबुलाई मात्र खुसी तुल्याउनुहुन्न, तपाईँले साथसाथमा परमेश्वरलाई पनि प्रसन्न तुल्याउने कामहरू गर्दै गरेको हुनुहुन्छ। Praise the Lord. अनि आमा बाबु हो आफ्नो छोराछोरीलाई रिस नउठाऊ, नत्र त तिनीहरू निराश हुन्छन्। बिना कारण, कारणै बिना आफ्नो छोराछोरीलाई कहिले पनि रिस उठाउनुहुन्न। अनि हरेक कुरामा आफ्नो छोराछोरीहरूलाई प्रभुको शिक्षामा अगाडि बढाउनुपर्छ। त्यो चाहिँ हो आमा बाबुको कर्तव्य। छोराछोरीहरूलाई एफिसी 6:1 र 2 के भन्छ? छोराछोरीहरू प्रभुमा आफ्नो आमा बाबुको आज्ञा पालन गर, किनकि यो उचित हो। आफ्नो आमा बाबु र आफ्नो ठुलाबडाको मान गर, यो प्रतिज्ञा सहितको पहिलो आज्ञा हो। तपाईँहरूले कुनै हालतमा पनि आफ्नो आमा बाबु जस्तो सुकै होस्, तर आफ्नो आमा बाबुले भनेको तपाईँहरूले मान्नुपर्छ। एफिसी 6:4। अब आमा बाबुले चाहिँ आफ्नो छोराछोरीलाई गर्ने कर्तव्य, बाबुआमा हो आफ्नो छोराछोरीहरूलाई प्रभुको अनुशासन र शिक्षामा हुर्काऊ। जब बाबुआमा नै प्रभुको शिक्षामा छैनन् भने आफ्नो नानीहरूलाई कसरी प्रभुको शिक्षामा अगाडि बढाउने? यसकारण हरेक बाबुआमा चाहिँ छोराछोरीहरूको लागि चाहिँ उदाहरण बन्नुपर्छ। छोराछोरीलाई भन्नुभन्दा अघि त्यो बाटोमा बाबुआमा अघि नै हिँडेको हुनुपर्छ। बल्ल तपाईँको नानीहरूले तपाईँको वचन, तपाईँले भन्नुभएको शिक्षाहरू, तपाईँले भन्नुभएको कुराहरू उनीहरूले मान्दछन्। हितोपदेश 22:6 यसरी भन्छ, बालकहरूलाई ऊ हिँड्ने बाटोमा तालिम देऊ र तिनीहरू वृद्ध अवस्थामा पुग्दा पनि त्यसबाट तर्किएर जाँदैनन्। जब तपाईँले हरेक बाबुआमाले आफ्नो नानीहरूलाई चाहिँ एउटा उदाहरण बनिकन असल बाटोमा हुर्काउनु भएको छ, बढाउनु भएको छ भने ऊ बुढो हुँदा पनि तपाईँको ज्ञान, तपाईँले दिनुभएको बुद्धिहरू उसले कहिले पनि भुल्ने छैनन्। त्यतिखेर पनि याद गर्नेछन्, मेरो आमा बाबुले दिनुभएको आज्ञा अनुसार चलेको हुनाले आज म यो जग्गामा छु भनेर तपाईँको नानीहरूले बुढेसकाल पुग्दा पनि गर्व गर्नेछ। Praise the Lord. आउनुहोस् प्रियहरू, मलाई लाग्छ आजको वचन तपाईँहरूलाई पक्कै पनि मन परेको छ, हृदयमा लागेको छ भने एकाअर्कालाई सेयर गर्नुहोस् अनि परमेश्वरप्रति तपाईँहरू धन्यवादी हुनुहोस्, किनकि हामी सधैँभरि प्रभुमा धन्यवादी हुनुपर्छ। अनि बल्ल प्रभुको अनुग्रह, प्रभुको आशिष हाम्रो जीवनमा आउँछ। अनि बालकहरूलाई कसरी हामीले तालिम दिनुपर्ने भन्ने कुरामा हरेक बाबुआमा सतर्क रहनुपर्छ। अनि बाबुआमामा सधैँभरि मेलमिलाप हुनुपर्छ। अनि जब बाबुआमामा मेलमिलाप छ तब छोराछोरी र प्रत्येकजनामा मेलमिलाप हुन्छ। अनि बल्ल बन्छ त्यो एउटा नाजरतको परिवार। Praise the Lord.